दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। काठमाडौँवासीका लागि वर्षौंसम्मको पानीको प्यास मेटाउने सपना बनेको मेलम्चीको पानी अहिले भने विपनामा त्रास झैं बन्न पुगेको छ। कहिले मेलम्चीको पानीले यो सहरका सडकहरू जलमग्न हुने गरेका छन् भने कहिले भने ठूला ठूला भ्वाङ पर्न थालेका छन्। मेलम्चीको पानीकै कारण सडकहरू भत्किएका छन् भने आवत जावत पनि अवरुद्ध हुने गरेका छन्। केही समय अघि बिजुली बजार बबरमहल सडक खण्डमा मेलम्चीको पाइप फुटेर डुबानमा पारेको थियो भने अहिले फेरि पनि थापाथली क्षेत्रमा मेलम्चीको पाइप फुटेको छ। आज बिहान थापाथली चोकबाट नर्विक अस्पतालतर्फ मोडिने ठाउँमा खानेपानीको पाइप फुटेको हो। पाइप फुटेपछि ठूलो फोर्समा पानी बाहिर निस्कदा सडक भत्किएको छ। सडक पेटीमा पनि क्षति पुगेको छ। सडकभरि हिलो र ढुङ्गाका गिट्टी छरिएका छन्। बिहानै पाइप फुटेपछि उक्त क्षेत्रमा बाढी आएको थियो। सडक समेत अवरुद्ध भयो। वरपरका पसलहरूमा पानीको भेल पसेको छ। सो क्षेत्रमा रेस्टुरेन्ट, औषधि र फलफूल पसलहरू छन्। केही पसल र रेस्टुरेन्टहरूमा भेलै पसेर जलमग्न भए। घरका भुइँतला डुबानमा परेका थिए भने आज बिहान करिब 5 बजेतिर पाइप फुटेको बताइएको छ। पाइप फुटेको थाहा पाउन साथै काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL का कर्मचारीले गेट भल्भ बन्द गरेकाले ठूलो क्षति भने हुन पाएन। यसअघि माघ 30 गते काठमाडौँको बिजुली बजार बबरमहल खण्डमा पनि मेलम्चीको पाइप फुटेको थियो। त्यतिबेला सो क्षेत्रमा रहेका वन कार्यालय, अदालत लगायतका सरकारी कार्यालयहरू जलमग्न भएका थिए। अदालतको इजलास नै स्थगित गर्नु परेको थियो भने बबरमहल क्षेत्रको सडकमा नेपाल विद्युत प्राधिकरणले बिजुलीको भूमिगत तार बिछ्याउने क्रममा मेलम्चीको ठूलो पाइपमा क्षति पुगेको थियो। अर्को दिन नै पाइप मर्मत गरिएको थियो। त्यस घटनालाई लिएर विद्युत प्राधिकरणले माफी मागेको थियो। आज फेरि थापाथली क्षेत्रमा मेलम्चीकै पाइप फुटेको छ, तर यहाँ पाइप फुट्नुको कारण भने खुलिसकेको छैन। यद्यपि अहिले सडक सफा गरिएको छ। सडक, रेस्टुरेन्ट, औषधि र फलफूल पसलमा पसेको पानी पनि हटाइएको छ। डोजरकै प्रयोग गरेर त्यहाँ जम्मा भएका ढुङ्गा र गिट्टी पनि हटाइएको छ। यससँगै अवरुद्ध भएको सडक पनि सञ्चालनमा आएको छ। यसरी पटक पटक राजधानी काठमाडौँको सडकमा अन्डरग्राउन्ड गरिएको मेलम्चीको पाइप फुट्दा काठमाडौँवासीले शास्ति खेपिरहेका छन्। पटक पटक मेलम्चीको पाइप फुटेर आफूहरूलाई शास्ति दिए पनि यस विषयमा सम्बन्धित निकायले विशेष चासो दिएर दीर्घकालीन समाधान खोज्न नसक्दा आफूहरूलाई झनै शास्ति भएको त्यहाँ आसपासका बासिन्दा एवं व्यापारीहरूले गुनासो गरेका छन्।